नदिएको हजुरले हो, पर्नेको हजुरले हो।
वडा अध्यक्षसँग म बोल्छु आज। एउटा कुरो के भनेदेखि
टहरा दर्ता भएको छ त?
कसको छ?
तपाईँको घर टहरा दर्ता
हाम्रो 21 सालको
21 सालको नक्सामा देखिया छ हो, 21 सालको नक्सामा देखिया छ हो एउटा कुरो।
21 सालको नक्सामा छ।
अनि अर्को कुरो वडा अध्यक्ष ढल चाहियो।
दाइ, हामी उता
तपाईँको ढल तपाईँको ढल दर्ता भएको छ?
चुप लाग, चुप, चुप, चुप।
किन स्थानीय हो म?
तपाईँ यहाँको स्थानीय हो।
तपाईँ
तपाईँ त कहाँ माथि सिफल डाँडाको मान्छे हो तपाईँ।
चार पाँचजना
पहिलेको रिसिपीले गर्दा यस्तो भएको। मान्छेको पहिले रिसिपी छ नि त हाम्रो। पहिले अन्याय गर्छ मान्छेले।
अन्याय होइन।
चाबेलको घरमा पनि हामीलाई अन्याय
7 आना जग्गा 45 लाखमा खान लागेको विरुद्धमा बोलेको हो।
रमेश बस्नेतको जग्गा कसरी भयो? माया बस्नेतको नामको जग्गा, माया बस्नेतको नामको जग्गा रमेश
7 आना जग्गा 45 लाखमा खान लाग्थ्यो, त्यो मैले रोकेँ हुनाले के पनि होइन।
ए, पाप लाग्ला। सुने भए
टोलभरिको मान्छेलाई थाहा छ को मान्छे कति
पाप लाग्छ। आज हामीलाई भएको छ, भोलि तपाईँलाई हुन्छ। हेर्नुहोस्, भोलि रोएर बस्नुपर्छ तपाईँले। म लेखेर राख्छु, मेरो भगवान् आज व्रत बसेको छु, रोएर जिन्दगीभर बस्नु पर्यो।
यति देखो उता निजी जग्गा हो, यति उता निजी जग्गा कसरी लानु पाउँछ त? लानु पाइन्छ त?
यहाँदेखि कुनै छँदै छैन, यहाँसम्म पनि छ जम्मा नक्सा, यत्रो सानो बाटो त्यो पनि।
निजी घर हो, निजी घर हो, निजी घर। ल हाम्रो सबै टोल बोला। निजी घरमा डाका लाग्यो। 35 दिनको म्याद अदालतबाट दुई ठाउँबाट जित्यो। ल ल, होइन, यिनीहरूले अघि के भने बाटो ल्याउँछु भने होइन, होइन, यो पाहाडको मात्रै भयो कुरा। हेर्नुहोस्, मिडिया हो, यही वडा अध्यक्ष हो। हाम्रो कार्यकर्तालाई जसरी जिताएर लान्छु, तपाईँको निजी भए नि भत्काएर लान्छु भन्ने यही वडा अध्यक्ष हो। यही हो। अस्ति बाटो छैन यहाँ भन्ने हो नि।
होइन,
भए त खोल्नु, भए त प्रमाण चाहियो।
भोलि व्रत बसेको छु। यहाँहरूसँग महानगरले खन्ने अरे, मिटिङै बसेको होइन महानगरले।
उताको निकाल्यो, त्यहाँ त्यो भएन नि, त्यो पनि निकाल्यो, सामान निकाल्यो। खन्ने सामान कहाँ छ? खन्ने सामान निकाल्यो। अहिले उता राख्यो, साइडमा राख्यो।
त्यहाँ छोडिदिनु तपाईँ, त्यहाँ छोडिदिनु त, त्यहाँ छोडिदिनु, बाटो छोडिदिनु, त्यहाँ जान्थ्यो।
त्यो अहिले ढलको थाहा पाउने कहाँ जानु भएको नि? खोइ कहाँ जानु उहाँ?
यो महानगर के भत्काउँदै हिँड्यो भनेर जहाँ पनि भत्काउँदै हिँड्न पाइन्छ? नानीहरूलाई 45 35 दिन भएको छ। तपाईँहरूले अलिकति बुझ्नु पर्छ सर। 35 दिन नभइकन वडा अध्यक्ष होस् कि जो होस्, कसैले पनि अन्याय गर्न पाइएन।
अदालतको म्याद तपाईँहरू नाच्ने, 35 दिनको म्याद मारेर अर्का घर डाका लाग्यो, डाका लाग्यो निजी जग्गामा, निजी जग्गामा।
छोड्नु। गर्नु
आज गर्छ भोलि पुर्छ, के गर्छस्?
आनन्दले गर्नु।
तँलाई डाका हो, जुन्दल आइन आइरहेछ। यी जनतालाई पेस्ने र पहाडमा मात्रै लाग्ने।
एक घन्टा लाएर खोजी खोजी भोट दिएको निसे।
भोट दिएको यसलाई खोजी खोजी भोट दिएको। यता 35 दिनको म्याद अदालतलाई नमानी दुईटा अदालतबाट जितेको छ हामीले।
केटाहरू एक दुईजनाले यता बोलाउने के?
मम्मी छोडिछ, खानुहोस् पुरुष यसै छोडिछ।
होइन, आज त निजी जग्गामा यसले लालाले भोलि के गर्छ? यो प्रमाण दियो वडा अध्यक्ष प्रमाणले।
होइन, महानगर यत्रो बाटो छ, महानगरले त बाटो बनाउँदै हिँड्छ त, भत्काउँदै भत्काएर मात्रै छोडिदिनु पो रहेछ।
अर्काको भाडा बस्नुलाई अस्ति के भन्यो, केही दिएन भने उसैले हाम्रो कर लियो।
खन्ने चिजहरू कहाँ छ? यहीँभित्र होइन दाइ, यहीँभित्र।
तिमीलाई थाहा छैन, देखाउन आउँछ सरलाई। जो यो मान्छे।
त्यहाँ अरूको घरमा ढल भरेर कस्तो भएको छ? यो पर्यटनले हाम्रो घरमा हाम्रो घर देखाइदिनु पर्ने कस्तो छ भनेर।
हाम्रो टोली आइज, यता आइज, छिटो आइजाऊ।
सुनबासीले यिनीहरूलाई हानेको होइन रहेछ। निजी जग्गा त यस्तो गर्यो भने पैसा अर्काको निजी जग्गा
Sit down for reserve one.
राख्दैन। निजी जग्गा त यस्तो गर्नु त राम्रो बाले साले दिएको यहाँ।
यहाँ बस्छ लाइन, ओइ लाइन बस्छ त।
दिएको छ अदालतले।
लाइन बस, लाइन। हजुर।
यो सुमन मल्ललाई पनि गर्दैन। छोड्ने होइन यिनीहरूले। अर्का घर पेटले निकालेर हेर्नुहोस् है, हाम्रो घरमा चोरी भयो त्यहाँ नगरपालिकाले आएर ओरा भएर चोर हो, सबजना करायो। चोर सामान चोर यिनीहरूले चोर चोर बाबा निजी जग्गामा
तपाईँहरू चाहिँ के त्यहाँ मात्र यहाँ चाहिँ सक्नुहुन्न भने
भएको थियो, बिचमा विवाद रोकिएको भन्ने कुरा होइन रहेछ नि त, यो त नयाँ निकास रहेछ होइन?
यो नयाँ निकास होइन, पुरानो निकास।
पुरानै हो।
यो चाहिँ 46 सालमा नै यहाँ चाहिँ 50,000 रुपियाँ दिएर यो ढल राखेको, 460मा बनाएको।
हजुर। हजुर। 46 सालमै 50,000 दिएर यसको क्षतिपूर्ति अथवा मुआवजा दिइसक्नु भएको थियो।
46 साल पछाडिको जुन नयाँ छ नि दिइसकेको, उहाँले पछि किन्यो, 3-4 जना किनबेच हुँदाखेरि यहाँ ढल उहाँले बन्द गरिदिनु भयो।
ए अँ हजुर हजुर हो हो
त्यसपछि मुद्दा गयो 76 सालमा, त्यो मुद्दा हेर्नु, 76 सालमा चाहिँ उच्च अदालतले खोल्नु भन्ने निर्णय गर्यो। त्यसपछि विद्यासुन्दरजीले निर्णय गर्नुभयो होइन। त्यसपछि फेरि उहाँ जिल्ला अदालत जानुभयो। म आउँदा जिल्ला अदालत मुद्दा भएर मैले रोकिरहेको थिएँ।
हजुर
पछि महानगरपालिकामा अहिलेको मेयरज्यूले यसलाई खोल्नु भनेर निर्णय गरिसकेको छ जेठ 12 गते।
हजुर हजुर हजुर
उहाँले पटक पटक बोलाएर मैले यो ढल सुचारू गर्नुहोस्, अरू टहरा सराको पछि गरौँला भनेर मैले सुझाव दिएको।
हजुर
उहाँ मुद्दा जित्यो भने मान्नै हुन्न कि, जबकि यत्रो 15वटा घर त उतापट्टि जानुहोस् न, देखाउँछु अहिले।
ए भनेको मुद्दाको फैसलाको आशय पनि ढल नरोक्नु भन्ने हो?
नरोक्नु, खोल्नु भनेको छ, खोल्नु भनेको छ।
अँ
यो तपाईँले डुबेको हेर्नुहोस् न, 14वटा घरको जग्गै भाँचिसक्यो, जग्गा भाँचिसक्यो।
हजुर हजुर हजुर
अब घरको मान्छेहरू छोडेर बाहिर बसिरहेको छ। 15वटा घर उता अहिले जाउँला, अहिले हेरौँला।
हजुर हजुर अँ आज तपाईँहरूले यो जुन ढल जाम भएको छ त्यो खुलाउँदै हुनुहुन्छ तपाईँहरूले?
यो ढल खोलेपछि 15-20वटा घर ढल खोल्यो। उहाँले सिमेन्टले बन्द गरिदिएको छ, त्यही खोल्नलाई हामीले उहाँलाई पटक पटक आएर आफै गर्नुहोस्, आफै गर्नुहोस्
भनेको यो ओडाको रहरमा तपाईँहरूले ढोका खोल्नुभयो, उहाँहरूले खोल्न मान्नु भएन?
मान्नु भने उहाँ आफै गर्नुपर्ने हो।
अँ
उहाँलाई खोल्नु जुन हामीले रिक्वेस्ट गर्दा मानेपछि आज आयो।
हजुर
किन अब पानी परिया परी छ, घर चाहिँ भत्किने भाँसिने सबै कुरा अब भुल्नु थालेपछि त सुरक्षा सबै सुरक्षा गर्नु पऱ्यो भनेर यहाँ।
ओ ब्यागमा नहानौँ न। हजुर
ठिक छ, अहिले एकछिनपछि तपाईँलाई उताको अवस्था देखाउनु जानुहुन्छ हुन्छ।
यो ढलको निकास आज हुन्छ त्यसो भए?
उतापट्टि ढल डुबेको चाहिँ हेर्नुहोस् न, तपाईँले यहाँभन्दा उता उता डुबेको उता घरतिर जानुहोस् न, हिमालय उता 14 देखाउँछ, जानुहोस् तपाईँहरू जानुहोस् त।
हजुर एकदम ढलको बाहिर हो हो एकदम।
उता उता छ नि घरमा कतिवटा घर डुबेको देखिन्छ कि, घर डुबेको मङ्गाल त्यो घरै जग बसिरहेको छ।
एउटा कुरा त हो, अहिले त मान पऱ्यो भने पहिला सुन्नु न, यो 3 फिटमा पास हुँदैन क्या।
पास गर्ने, पास गर्ने यो अस्ति मात्रै यहाँ पनि होइन
बाटो बढाउँ न, बाटो बढाउँ, ढल पनि ठुलो राखौँ।
त्यो अहिले जे निर्णय भएको थियो गरौँ, त्यसपछि सल्लाह गरौँ, जे जे गरौँ गरौँला।
बाटो बढाएर त
फाइदालाई योजना आएको छ, तपाईँहरू सबै मिलेर गर्नु खोल्ने हो। पानी परिरहेको छ।
अब अहिले कन्टिन्यू गर्ने तलको अर्को नयाँ बनाउने।
अहिले यो गरौँ।
हो त।
यहाँ पनि पहिला गल चाहिँ गाडी हेर्नु
गलले हानेपछि
वडावासी लगायतका टिमहरू चाहिँ आएर ढललाई फेरि उत्खनन गर्नु भएको छ र फेरि पूर्ण रूपले अब यो ढल नै व्यवस्थित हुनुपर्छ। यहाँ ढल बग्नको लागि नै यो बनाइएको ढल बग्नुपर्छ भन्ने उहाँको चाहना छ दर्शकवृन्द। अब यो निकै वर्षदेखि चाहिँ बन्द थियो भन्ने कुरा आयो होइन सर? कति वर्ष भयो लगभग तपाईँले जानकारी?
यो त लगभग 15-18 महिना जति, अथवा 3-4 वर्ष भयो यो।
कति कति सर? 3-4 वर्ष भयो। अब यो यसको कारणले समस्याहरू पनि त सिर्जना भएको थियो होला, के थियो?
यतापट्टि घरतिर मान्छेलाई धेरै समस्या थियो। 9 घर कि 10 घरको चाहिँ ढल बन्द भएको छ अरे यसमा।
ए 9-10 घरको समस्या भएको थियो है, ढलै बन्द भएको थियो।
ढल बन्द गरे अरे, अब यो बन्द भयो, यता जानु नदेखि त अनि सबैको बन्द भइहाल्यो।
यो ढल पनि यस्तो कुरेर पनि यो खालको काम गर्दो रहेछन् है घरबेटीहरूले है। भनेपछि कतिवटा चाहिँ ढल यसरी बन्द भएर रहेछन् यहाँ चाहिँ यो ठाउँमा।
10 घरको चाहिँ यहाँबाट अब बाहिर निकाल्यो, बाहिरबाट अनि बाहिर खोलामा लगेको छ भन्दैछ। यहाँ बन्द गरेको त उता बन्द भइहाल्यो पनि, सबैको समस्या भयो नि त।
ए भनेपछि यहाँ बन्द भएपछि अन्त बन्द भइहाल्यो है।
अन्त बन्द
ल यो घर चाहिँ कसको रहेछ?
घर मान्छे थाहा छैन। ल अब बाहिर जाउँ।
ढल नै छ।